काठमाडौँमा चाइना साउथ एशिया एक्स्पोको आयोजना हुने भएको छ। नेपालमा चाइना साउथ एसिया मेला पहिलो पटक हुन लागेको हो। बिहिवारदेखि काठमाडौँमा चाइना साउथ एसिया एक्स्पो व्यापार मेलाको आयोजना हुने भएको छ। चाइना साउथ एसिया एक्स्पोको सचिवालय र यूनान इन्टरनेसनल एक्स्पोजिसन अफेयर्स ब्यूरो र नेपाल चीन कार्यकारिणी परिषदद्वारा चाइना साउथ एसिया एक्स्पोको आयोजना हुन लागेको हो। कात्तिक 16 गतेदेखि नेपालमा पहिलो पटक आयोजना हुन लागेको यस्तो प्रकारको प्रदर्शनीले नेपालसहित दक्षिण एसियाली क्षेत्रका मुलुकहरूको आर्थिक तथा व्यावसायिक विकासमा सहयोग पुग्ने आयोजक नेपाल चीन कार्यकारी परिषदका उपाध्यक्ष शंकर घिमिरेले बताउनुभयो।
नेपालको आफ्नै औषधिको र मेटेरियलको फ्याक्ट्री भयो भने हामीलाई धेरै सजिलो हुन्छ, धेरै इन्डस्ट्रीलाई। त्यो हिसाबले यहाँ इन्भेस्टमेन्टहरू आउनु भएको छ इन्ट्रेस्ट लिएर हेर्नलाई। र यो मेला चाहिँ नि नेपालको यो यहाँको टुरिज्मको लागि पनि एकदम राम्रो हुने भएकोले सिद्धार्थनगर होटल एसोसिएसनले पनि यसमा साथ दिएको छ, भाग लिइराखेको छ। भनेपछि लुम्बिनी भनेको चाइनिजहरूको लागि, चाइनिज बुद्ध धर्म मान्ने धेरै पपुलेसन भएकोले लुम्बिनीमा पनि म्याक्सिमम टुरिस्टहरू, धेरै नै टुरिस्टहरू आउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास राखेका छौँ।
पछिल्लो समय नेपालमा चिनिया लगानी वृद्धि भइरहेको छ। चिनिया लगानीकर्ता नेपालमा लगानी गर्न उत्साहित भएको चिनियाहरूको भनाइ छ। चाइना साउथ एसिया एक्स्पो मेलाका चिनिया प्रतिनिधि साउन हेले नेपालमा लगानी गर्न चिनियाहरू उत्साहित भएको तर त्यसको लागि आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने बताउनुभयो।
Nepal is a country I like it very much, really. I like this country and I think it have a lot of opportunity for Chinese people to come here to investment and to do business and also for travel. So I hope more Chinese people put their eyes on this country, this pretty country.
चाइना साउथ एसिया एक्स्पोमा नेपाल, चीन, भारत, बंगलादेश, पाकिस्तान लगायतका एसियाका विभिन्न मुलुकहरूको सहभागिता रहेको छ।